नमस्कार साथीहरू, हामी पूर्व यात्रामा छौँ। हामी पूर्व आउँदैछौँ र पूर्वका विभिन्न ठाउँमा भएको भ्रष्टाचार र व्यथित अन्याय र अत्याचारका विरुद्धमा अब आवाज उठाउनका लागि हामी पूर्वका विभिन्न ठाउँमा आउँदैछौँ। र त्यस्तै 21-20 गते हामी इटहरीमा, भोलि यानि कि भोलि हामी इटहरी आइपुग्दैछौँ र त्यस्तै 20 गते इटहरीमा हामी आउनेछौँ र इटहरीमा भएका सम्पूर्ण साथीहरू उपस्थित भइदिनु होला म अनुरोध गर्दछु। र देशैभरि भ्रष्टाचारको विरुद्धमा अब नागरिक आवाज उठाउन जरुरी देखिन्छ। एनसेलले अरबौँ पैसा खाएको छ, अझै नागरिक उठेका छैनन्। एनसेलले यति अरबौँ पैसा लुटिरहँदाखेरि पनि हामी नागरिक चुप्प लाएर बस्नु, हामी नागरिक सुतेर बस्नु, हामी नागरिकको पनि कर्तव्यमाथिको एउटा अधिकारभन्दा पनि कर्तव्य कुरा हामी बोध गरेका छैनौँ। र त्यसैका लागि हामी इटहरीमा आउँदैछौँ। 20 गते इटहरीमा छौँ र त्यसै गरेर 21 गते हामी झापामा जाँदैछौँ र देशका विभिन्न ठाउँमा हुँदै गरेको 27 गते दाङको तुलसीपुरमा हुनेछौँ हामी। 26 गते हामी गैँडाकोटको नवलपरासीको गैँडाकोटमा हुनेछौँ, जो चितवनको नारायणघाट नजिकै पर्नेछ। अनि त्यसै गरेर हामी 28 गते नेपालगञ्जको बाँकेमा, बाँकेको नेपालगञ्जमा हुनेछौँ र त्यस्तै 28 गते हामी फेरि बुटोलमा हुनेछौँ हामी। र वीरगञ्जमा पनि केही साथीहरूले 23 गते कार्यक्रम गर्दैछन् वीरगञ्जमा। र हामी देशैभरि यो भ्रष्टाचार र व्यथितिका विरुद्धमा अब नागरिक एकजुट भएर उठ्नुपर्छ। फेसबुकमा बोलेर मात्र हुँदैन, हामीले फेसबुकमा बोलेर मात्र हुनेवाला केही पनि छैन। हामीले एउटा चेतना जगाउन सक्छौँ, नागरिकलाई कोअर्डिनेट गर्न सक्छौँ, बस त्यति हो। त्यो भएको हुँदा हामी राष्ट्रका प्रत्येक कुना कुनाबाट अब उठेर जानुपर्छ भन्ने मलाई लाग्छ। र नागरिकहरू अब एकजुट हुने बेला आएको छ। मुलुक र यो मुलुक बचाउनका लागि, मुलुकको समृद्धि विकासका लागि नागरिक एकजुट हुनुपर्ने बेला आएको छ। र यसैका लागि हामी इटहरीमा भएका जति पनि साथीहरू रैका चोक भन्ने ठाउँमा छ, त्यो लोकेसन हेर्नुहोला हजुरले, त्यहाँ हामी जम्मा हुनेछौँ। र त्यसै गरेर हामी उर्लाबारीमा पनि आउनेछौँ, मोरङको उर्लाबारीमा आउनेछौँ र झापाको बिर्ताकोटमा 21 गते बिहान झापा हुनेछ, बेलुका हामी उर्लाबारीमा हुनेछौँ। त्यसै गरेर हामी देशका विभिन्न ठाउँमा भइरहेको भ्रष्टाचार, अन्याय र अत्याचारका विरुद्धमा नागरिक आवाज उठाउनेछौँ र सम्बन्धित नगरपालिका, गाउँपालिका, वडाभित्र भएका अरबौँ खरबौँका भ्रष्टाचारको हामी त्यही गाउँपालिकामा गएर, त्यही मेयरका अगाडि गएर, त्यही भ्रष्टाचार गर्नेका अगाडि गएर हामी बोल्नेछौँ। र शालिग्राम पुडासैनीमाथिको जो पछिल्लो पटकको कुरा छ, यो सरकारले छानबिन अहिलेसम्म पारदर्शिता ढङ्गले अगाडि बढाएको छैन। सरकार हेरेर बसिरहेछ, कहिलेसम्म हेर्दो रहेछ हामी पनि हेरेर बसिरहेछौँ। दुई चार दिन हेरौँ न त के गर्दो रहेछ सरकार। र शालिग्रामले न्याय पाउनुपर्छ र साथसाथमा त्यसका शालिग्रामले न्याय पाउनुपर्छ। शालिग्रामको हत्या भयो कि आत्महत्या भनेर भनेको छ भने आत्महत्याको पनि कारण स्पष्ट उसले खुलाइदिन सक्नुपर्छ। तर यहाँ शालिग्राम पुडासैनीमाथिको जुन अन्याय अत्याचार छ र जुन अहिले त न्याय पाउनुपर्ने वास्तवमा शालिग्राम पुडासैनीले हो। शालिग्राम पुडासैनीको लागि हामीले विभिन्न ठाउँमा बोल्दै आएका छौँ, विभिन्न ठाउँमा कोणसभा गर्दै आएका छौँ। इभन रवि लामिछाने दाईको कार्यक्रममा पनि प्रत्येक पटक मैले शालिग्राम लामिछानेको बारेमा बोलेको तपाईँले हेर्न सक्नुहुनेछ। किनभने हामी यो अवस्थामा छैनौँ कि शालिग्राम गलत थिए, रवि सही थिए, त्यो होइन। सबै रवि शालिग्राम दुइटै सही थिए, दुइटैले भ्रष्टाचारको विरुद्धमा नागरिकलाई सचेतना गराउने कार्यक्रम अगाडि बढाएका थिए। त्यो भएर हामीले दुइटैलाई सम्मान गर्नुपर्छ। एउटालाई अपमान अर्कालाई सम्मान गर्ने होइन कि राष्ट्रका लागि राम्रो काम गरेका मान्छेलाई हामीले सम्मान गर्न सिक्नुपर्छ। र विदेशमा बसेका साथीहरूलाई आग्रह गर्छौँ हामी, अब हामीले 4-5वटा मुद्दा उठाएका छौँ, हामी त्यसमा सफल हुन्छौँ भन्ने लाग्छ। विदेशमा बसेका 80 लाख युवालाई अब भोट हाल्ने अधिकारको सुनिश्चितका लागि हामी अगाडि बढ्दैछौँ है। विदेशमा रहेका 80 लाख युवालाई भोट हाल्ने अधिकारको लागि हामी सर्वोच्चमा मुद्दा परेको मुद्दा फैसला भइसकेको छ। विदेशका नागरिकले भोट हाल्न पाउनुपर्छ भनेर सर्वोच्चले फैसला गरिसकेको छ। नेपालका नागरिक विदेशमा बसेका जो छन्, तर यिनीहरूले त्यो लागू गर्दैनन्। यिनीहरूले लागू जबसम्म गर्दैनन् तबसम्म हामी आन्दोलनमा हुनेछौँ र त्यो लागू गराएरै छाड्नेछौँ। यदि गराउनै मानेनन् भनेपछि विदेशका नागरिकले, विदेशमा बसेका नेपाली नागरिकले पनि आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। अब अहिले के देखिन्छ भने 8 खर्बको रेमिटान्स तपाईँहरूले पठाउनु भएको छ यो मुलुकका लागि। यो मुलुक तपाईहरुले रेमिटान्स नपठाइदिएको भइदिए भए यो मुलुक चल्दै चल्दैन थियो। यो पछिल्लो पटक देखिएको छ। र अहिले सरकारका कार्यकर्ताहरू पुरै एकतर्फी भएर लागेका छन्। सरकारका कार्यकर्ताहरू पुराका पुरा तपाईको पेनिट्रेट भएर लागेका छन्। उनीहरू पुरै अहिले तपाईको तयारी अवस्थामा लागेका छन्। देख्नु भएको छ, यिनीहरू अब डराएका छन्, यिनीहरू अब बौलाउन बाँकी छ। तर के गर्नु, बौलाएर यदि तपाईको मानसिक अस्पतालमा उपचार गर्न पठाएर त्यहाँको सर्टिफिकेट ल्याएपछि मात्र छोड्नेछौँ हामी। त्यही भएर हामी पुरै खटिनेछौँ। रवि दाई टेलिभिजनबाट खटिनुहुन्छ, म सडकबाट खटिनेछौँ। हामी देशैभरि यो कार्यक्रमहरू लगेर जाँदैछौँ। कसैलाई टाउको दुख्छ, खान पाइएको छ। हिजो ललितपुरमा गएर 5 करोडको बेरुजो देखाउँदाखेरि ललितपुरको त्यो माथि गोदावरी नगरपालिकामा 5 करोडको बेरुजो देखाउँदाखेरि त्यहाँका नागरिकले सोचे बाई गड यत्रो पैसा, 41 करोडको त म तपाईँको सरकारी कर्मचारी र जनप्रतिनिधि लिएर खाएको छ त्यहाँ। 41 करोड चालु खर्च 41 करोड छ। गाउँ गाउँमा करोडभन्दा तलको त कामै छैन। जनताले पैसा तिरेको तिरै छन्, यिनीहरूले खाएको खाए छन्। अझ तिनको विरोध गर्यो भने उसैका झोला बोकेका केही कार्यकर्ताहरू, ओइ त राजावादी हलाउन, तिमी सबै राजावादी हो, किनभने राजाले बनाएको देशमा बसेका हो। सबैभन्दा बढी राजावादी कम्युनिस्टका नेताहरू हुन्, सबैभन्दा बढी राजावादी तिनीहरू हुन्। किनभने राजाको पालामा माधव नेपाल दाम चढाउन गएको फोटो त देख्नु भएको छैन, घोप्टे परेको फोटो, चेप्टे परेको फोटो छ, बुझ्नुभयो कि नै? सबभन्दा बढी राजावादी केपी शर्मा ओली हुन्। 2062-63 को सालको आन्दोलन हुँदाखेरि केपी शर्मा ओलीले के भनेको थिए थाहा छ? बैलगाडा चढेर अमेरिका पुगिँदैन भनेको थिए। यो 62-63 सालको आन्दोलनको कामै छैन, हामी गर्दै गर्दैनौँ, राजा नै ठिक छ भनेर मानेका थिए। राजाकै पालामा गृहमन्त्री भएका केपी शर्मा ओली हुन्। राजाकै खुट्टामा दाम चढाएका मान्छे हुन् गृहमन्त्री केपी शर्मा ओली। त्यतिखेर राजालाई नै तपाईँको भेटेर के गरौँ कसो गरौँ भनेर हिँड्ने मान्छे प्रचण्ड हुन्। किनभने राजाकै लागि मरिहत्या गरेर प्रचण्डलाई एकपल्ट भेट्न पाऊँ भनेको कुरा त केपी रोकाले भनिहाल्यो नि त, दरबारमा खुसु खुसु जान्थे नि। भने पछाडि सबैभन्दा बढी राजावादी भनेकै कम्युनिस्टका नेता। अहिले आएर राजावादी होइनौँ फलानु होइनौँ, खान पायो भने अहिले प्रचण्ड सबभन्दा बढी अहिले प्रचण्ड राजावादी। यदि प्रचण्डले गरेको अरबौँ करोडौँको भ्रष्टाचार यदि राजाले बचाइदिन्छन् भने प्रचण्ड अहिले राजावादी हुन तयार। अस्ति बोलिसके त देख्नुहुन्न, हामीभन्दा त राजैका तिल्लो थियो, हामी कम्युनिस्टका नेताहरू तपाईँको पुरै अब सत्तामा गएपछि हामी बिक्री भएछौँ भनेर उसले घोषणा गरिसकेका छन्। त्यही भएर यो कुनै वादी सादी अर्को जातीय राजनीति गरेका छन्। आज एकजना तामाङ, एकजना लिम्बू, एकजना ठकुरी, एकजना नेवार आपस आपसमा भिडाएर यिनीहरूले राजनीति गर्न खोजिरहेछन्। देख्नु भएको छ तपाईँले, आपस आपसमा भिडाएका छन्, मजाले भिडाइरहेछन्। एकले अर्कालाई भिडाएको छ, अर्कोले अर्कालाई भिडाएको छ। जातीय राजनीति गर्न चाहन्छन्। जातीय राजनीतिकले हेर्नुहोस् मुलुक कहिल्यै पनि विकास हुँदैन। म तपाईँलाई हात जोडेर प्रार्थना गर्छु, किनभने जातीय राजनीतिले न नेपाल बन्छ न विश्वको कोही पनि मुलुक जातीय राजनीतिले बनाएको छैन। अस्ति प्रचण्डले कहाँ शेर्पा राज्य घोषणा गरेका थिए, कहाँ गयो त्यो गणराज्य? कुरा गर्छु म, शेर्पा गणराज्य घोषणा गरेको भिडियो आएको थियो प्रचण्डज्यूको, कहाँ गयो त्यो? नेपाली झन्डा बोक्यो भने राजावादी भइहाल्दो रहेछ। राजा त खतरा रहेछ नि त, नेपाली झन्डा बोक्ने बित्तिकै राजावादी हुने। बरु पार्टीको झोले झन्डा बोक्यो भने, झोले झन्डा बोक्यो भने बरु चाहिँ त्यो चाहिँ सही भयो। यो होमप्रसाद आचार्यलाई अस्ति चित्त बुझेन छ बाबा। होमप्रसाद आचार्य भोलि बिर्तामोड भेटौँ साथी, कहाँ बस्छौ? बिर्तामोड भेटौँ, बुझ्नुभयो? नागरिकता तिमीले रोके होइनौ भाइ, नागरिकता तपाईँले रोके होइन होमप्रसादजी। तिमी भने दुःख मान्नुपर्ने कुनै कारण छैन। पश्चिम नेपालमा हामी बाउलाई पनि तिमी भन्छौँ, बुझ्यौ कि नै? असम्मानको भाषा भयो भन्दै एउटा झोला बोक्दै हिँड्ने हिजो कुदेका थिए। कठै सुतेर बस्ने नागरिकहरू, यी होमप्रसाद आचार्य जस्ता नेपालमा तमाम युवाहरू होला नि यार। सरकारको नजिकै बसेर बिचराहरू है टाउको फुटिया छ, के गर्नु बिचराहरू।
जेल जाने भयो भनेर लास्टै टेन्सन भएको छ यिनीहरूलाई। सत्ता पल्टिन्छ, अब हामी सकिन्छौँ भन्ने भएको छ यिनीहरूलाई। माफी गर्दैनौँ साथीहरू, देश लुटेका छौ तिमीहरूले, हामी कुनै पनि हालतमा छोड्दैनौँ, पानी मुनि गयो भने छोड्दैनौँ। मैले अस्ति भनिसकेँ त, टाउको फुट्छ फुटाओ, केही फरक पर्दैन। अनार्थमा तपाईँको नेपालको पैसा लुट्दै नेपालको तपाईँको खोक्रो बनाउने, नेपालको 80 लाख युवालाई विदेश बेच्ने, अनि विदेशीको झोला बोकेर आएर नेपालमा तपाईँको क्रान्तिका नाममा मान्छे मार्ने, यिनीहरूलाई छोडिन्छ भन्ठान्नुहुन्छ। कानुन अनुसार कारवाही ठोकेरै छाडिन्छ। 1-2 दिन, 3-4 दिन, 5-6 दिन बस्ला, म बचुला नबचुला केही फरक पर्दैन, तर मेरो पछाडि आउने पुस्ताले कारवाही गर्छ। यसमा केही टाउको दुखाउनु पर्दैन। दिनगन्ती सुरु भएको देखिन्छ, दिनगन्ती 1 2 3 4 5, अब दिनगन्ती सुरु हुँदैछ। तिमीहरूको गलत काम गरेका छौ नि, ती गलत कामको अब हिसाब किताब गर्ने बेला भएको छ। ढुक्क हुनुहोस्, केही फरक पर्दैन। बौलाएका छन् अहिले, टाउको रन्थनिएको छ, कुन दिन के बोल्ने कसरी के गर्ने बिचरा। अस्ति एउटा पत्रकार सम्मेलनमा के भन्दै थियो प्रचण्ड, हामी कम्युनिस्ट र भ्रष्टाचारी भयो। है, पाकिस्तानमा देखाएको छौ नि, पूर्व राष्ट्रपति र प्रधानमन्त्री दुईटैलाई लगेर जाकेका छ भित्र भ्रष्टाचारीको काण्डमा। कोरियामा देखाएको छौ नि, पूर्व राष्ट्रपतिलाई च्याप्प समारेर झ्याप्प जाकेका छ भित्र। प्रधानमन्त्री भयौँ, पूर्व प्रधानमन्त्री भयौँ, पूर्व मन्त्री भयौँ, पूर्व झुले भयौँ भनेर छोडौला भन्ठाने आउला। छोडिने छैन साथीहरू। देशको यत्रो अर्थतन्त्र र देशका नागरिकलाई विश्वका अगाडि भाँडा माझ्ने बनाउनलाई छोडिने छैन। हामी अहिले विदेशमा गएर भाँडा माझ्नुपर्छ नेपालीले, अर्काको पेट्रोल पम्पमा काम गर्नुपर्छ, अर्काको दासत्व स्वीकार गर्नुपर्छ, अरबीको अन्डरमा बसेर काम गर्नुपर्छ। यति सुन्दर मुलुकलाई बिगार्नेहरूलाई छोडिने छैन, इतिहासले माफ गर्दैन। खुब टाउको दुख्या होला, दुखाउ, केही फरक पर्नेवाला छैन। छोड्छौँ हामी। मैले किन छोड्नु पर्यो? नेपालका नागरिकले छोड्दै छोड्दैनन्। ल एउटा कमसेकम एकजना नेताको म फुल समर्थक हो भनेर त्यो नेताको नाममा टी सर्ट लगाएर तपाईँको बिहान पुतली सडकदेखि बागबजारसम्म जाऊ त। पुतली सडक र बागबजार एकजना प्रचण्ड, केपी ओली र कसैको फोटो लगाएर पछाडि टक्क पारेर समर्थक हुँ भनेर एउटा भेस्ट लगाएर देखाऊ न, तिमीलाई च्यालेन्ज भयो। नेपालका नागरिकले अब बुझिसके क्या कसरी लुटेका हुँ भनेर स्पष्ट भइसके। टाउको दुखिरहेछ होला, हेट बिचारा। त्यही भएर आग्रह गर्छु साथीहरू हो, पहिला के भने यिनीहरूले फेसबुकेहरू, यिनीहरू फेसबुके हुन्, केही हुँदैन भने नागरिकता रोक्यौँ, छटपटिया छन् अहिले माछा छटपटे जस्तो बिचरा। विदेशबाट अरबौँ पैसा आउँथ्यो नागरिकता बेचे बाबत, छिटी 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 भएको छ। एनसेलमा 62 अर्बको मुद्दा जित्यौँ, अहिले आएर मुद्दा हराएका छन् यिनीहरूले। गुठी विधेयक पारित गरौँला र लम लम सरकारी जग्गा बेचेर कुम्ल्याउँला र खाउँला अनि झोले झोले कार्यकर्ता पालौँला भनेर बसेका थिए यिनीहरू। जनताले बुझ्यो, घुँडा टेकायो, थत्थरी थत्थरी कामदारमा घुँडा टेकाएर अहिले कुन दिन होला गुठी विधेयक पारित गर्ने भनेर बसेका छन् यिनीहरू। अनि तिनका झोला बोक्नेहरू विरोध गर्छन् फेसबुकमा टक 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 लेखेर, तिम्रा भित्र गएर प्रोफाइल हेरौँ न, थाहा भइहाल्छ नि तिमी कुन गाउँ मान्छे हो। केही आवश्यक छैन त्यो, हामी बुझ्दछौँ तिमीहरूको भाषा सबै। किन त तिमीहरूलाई त खाना दिएकै छ, बस्न दिएकै छ, मजाले टेन्डर दिएकै छ, अनि अधुरो सपना जिउन्। भ्रष्टाचारको विरुद्धमा लागेर सडकमा आन्दोलन गरेर मात्र हुन्छ होला कि, भ्रष्टाचारको लागि एउटा फाइल बोकेर गएर हुन्छ होला कि, एउटा खरदार पक्रेर मात्र भ्रष्टाचार सकिन्छ? अधुरो सपनाजी, तपाईँ मलाई भ्रष्टाचार कसरी न्यूनीकरण गर्ने एउटा खाका तयार पारेर राखिदिनुहोस्, जो पर्मानेन्ट होस्, जो सधैँ तपाईँको लागू होस् र यो मुलुक विकास होस्, त्यो पठाउनुहोस्, म त्यही अनुसार काम गर्छु। लेख्न सजिलो छ सरकार, खरदार पक्रेर भ्रष्टाचार कहिल्यै अन्त्य हुँदैन, बुझ्नुभयो कि नै? 152 अर्ब अहिले एनसेलले तिरेन, त्यो के हो? भ्रष्टाचार होइन, त्यो 100% भ्रष्टाचार हो। त्यही भएर म आग्रह गर्छु तपाईँ साथीहरूलाई, अब हामी इटहरी र झापा आउँदैछौँ। कसैको कुनै पनि व्यक्तिगत हामी रिभेन्जमा छैनौँ, तर यो देश बेच्ने र यो मुलुक बेच्ने र यो नागरिकलाई ठग्ने र नागरिकको पैसा लगेर कुम्ल्याउनेका विरुद्धमा हो, कुनै व्यक्तिका विरुद्धमा होइन। साथी हो, हामीले भनेका छौँ यो राष्ट्रको धर्म, संस्कृति र परम्परा बस्नुपर्छ। फाल्गुनन्द इलम्बर जस्ता मान्छेलाई सम्मान गर्नुपर्छ, राजा जनकलाई सम्मान गर्नुपर्छ, पृथ्वीनारायण शाहलाई सम्मान गर्नुपर्छ, गौतम बुद्धलाई सम्मान गर्नुपर्छ। विदेशीको झोला बोकेर नेपालमा कराएर काम छैन। अझ यिनीहरू भन्छन् यही देशको नेपालको झन्डा बोक्ने मान्छे विदेशी रे, यिनीहरू कसरी देख्छन् यार, राइट? अचम्म लाग्छ यार यिनीहरूलाई सम्झिँदाखेरि पनि रिस उठेर आउँछ भित्रैबाट। कस्तो मानसिकता क्या, यही नेपाली झन्डा बोक्ने मान्छे विदेशी रे, त्यो कहाँको हो, त्यो जर्मनको हो कि कताको झन्डा छ त्यो, त्यो झन्डा बोक्ने मान्छे चाहिँ वा त्यो राष्ट्रवादी रे, राइट? हाँसो लाग्छ है। ठिकै छ। अब हामी झापा आउँदैछौँ र झापा र देशका विभिन्न ठाउँमा हामी भ्रष्टाचारको अन्त्यका लागि हामी कुरा गर्दैछौँ र मुलुकको लागि हामी हाँसो मजाक भयो भने मुलुकको लागि र आफ्नो लागि, तपाईँलाई म मेरो लागि, तपाईँ आफ्नो लागि, आफ्नो लागि हामीले गर्ने हो। किनभने जब यो मुलुक बन्यो भने मात्र हामी भोलि बन्न सक्छौँ र हामीले हाम्रो कर्तव्य पुरा गर्ने हो, तपाईँले तपाईँको कर्तव्य पुरा गर्ने हो। प्रत्येक ठाउँबाट आफ्नो कर्तव्य यदि पुरा गरिदियो भने मुलुक आफै बन्छ। यसका लागि एकजुट बनाऊ, कुनै व्यक्तिसँग विरोध गर्नुपर्ने कुनै कारणै छैन। भोलि कानुन बनाइन्छ र यो भ्रष्टाचार गर्ने, मान्छे मार्ने, रक्तपात गर्नेहरूलाई छोडिने छैन। किनभने यो कसैका बाउको एकजनाको वीरताको देश होइन, सबै नागरिकको देश हो, कानुन अनुसार चल्नुपर्छ। र यो संविधानले तिनीहरूलाई कारवाही गर्दैन भने संविधानका सेक्सन चेन्ज गरेर भए पनि तिनीहरूलाई कानुनी कटघरामा उभ्याउनुपर्छ। त्यो दम्ब राख्नुपर्छ, त्यो हिम्मत राख्नुपर्छ। जसले त्यो हिम्मत राख्छ र अगाडि बढ्छ बल्ल मुलुक समृद्धितिर जान्छ, बल्ल मुलुक विकासतिर जान्छ। होइन भने पछाडि कराएर केही पनि काम छैन। साथीहरू, म अब सबैलाई धन्यवाद र हामी बिर्तामोडमा भेट्नेछौँ, तपाईँलाई झापामा भेट्नेछौँ र साथसाथै हामी तपाईँलाई भेट्नेछौँ, इटहरीमा पनि भेट्नेछौँ। सबै उपस्थित भइदिनु होला। हस्, धन्यवाद।